राजनीति सफा भयो भने देश विकास हुने हो, बुझ्नुभयो नि।
हजुर।
राजनीति सफा भयो भने देश विकास हुने हो, त्यसपछि यहाँ रहेका युवाहरूले रोजगार पाउने हो। राजनीतिले अब पर्यटन क्षेत्रलाई कतिको असर पारेको छ भन्ने कुराहरू तपाईँले क्वेसन राख्नुभयो। पर्यटन क्षेत्र मात्रै होइन, सम्पूर्ण क्षेत्र नै राजनीतिले प्रभावित पारेको छ। दुःख परेको बेला सबैभन्दा बढी सबैले सम्झिने पनि त्यही नै होला जस्तो लाग्छ। म मेरो आमालाई सम्झिन्छु। क्याम्पसहरूमा, सरकारी क्याम्पसहरूमा विद्यार्थीहरू हुँदैनन्, त्यसमा राजनीति भएर पढाइ पनि हुँदैन। एउटा हाजिर गरेको भरमा चाहिँ क्याम्पसका लेक्चरहरूले चाहिँ तलब बुझिरहेका हुन्छन्। हत्या हिंसा अब देशले बेहोर्न सक्दैन, त्यस्तो वातावरण पनि नआओस्, किनभने यहाँ थुप्रै आन्दोलनहरू भइरहेका छन्। आन्दोलन हरेक कालखण्डमा चाहिँ गरिब जनताहरू मर्ने कामहरू भइरहेको छ।
नमस्कार दर्शकबिनहरू, म प्रतीक्षा विश्वकर्मा आज पनि गत हप्ता जस्तै हजुरहरूको माझमा उपस्थित भइसकेकी छु। युवराज युट्युब च्यानल मार्फत आउने कार्यक्रम जीवन र भोगाई लिएर हजुरहरूको माझमा सदा जस्तै भिन्न र पृथक जीवनशैली जिउँदै आउनुभएको व्यक्तित्वलाई ल्याउने क्रममा आज ल्याएकी छु। पर्यटन व्यवसायमा आबद्ध हुनुहुन्छ, विभिन्न देशबाट नेपाल हेर्न घुम्न भनेर आउने विदेशी पाहुनाहरूलाई सघाउने, हाम्रो नेपाल घुमाउने गर्दै नेपालीलाई पनि एक ठाउँबाट अर्को ठाउँमा घुम्नको लागि सहयोग गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हरिश्चन्द्रजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले कोरोनाको बेला छ, कसरी बस्नु भएको छ, के गर्नु भएको छ हजुरले?
अब कोरोनाले गर्दाखेरिमा विश्व अर्थतन्त्र तहसनहस भइरहेको अहिलेको अवस्थामा नेपाल पनि यसमा अछुतो रहन सकेन। नेपालमा पनि यो कोरोनाले गर्दाखेरिमा धेरै व्यवसायहरू तहसनहस भइरहेको छ। त्यसमा पनि पर्यटन क्षेत्र त आफैमा विदेशबाट पाहुनाहरू आएर घुम्ने हुँदाखेरिमा यहाँ अहिले पाहुनाहरू घुम्ने वातावरण छैन। त्यसैले पहिलो मुहारमा चाहिँ पर्यटन क्षेत्र परे जस्तो लाग्छ मलाई।
कोरोनालाई सबैभन्दा प्रभावित क्षेत्र पर्यटन क्षेत्र त भन्नुभयो, अब यो अवस्थामा हाम्रो सरकारले, राज्यले चाहिँ पर्यटन क्षेत्रलाई कसरी हेरिदियोस् जस्तो लाग्छ हजुरलाई?
अब नेपाल, तपाईँले महत्त्वपूर्ण क्वेसन राख्नुभयो, प्रश्न राख्नुभयो, यो एकदम मार्मिक पनि छ। किनभने अब तपाईँको पर्यटन क्षेत्र मैले भनिसकेँ एकदम मर्कामा परेको छ। लगभग एक वर्ष जति भयो शून्य प्राय नै छ। अब सँगसँगै अहिलेको घटनाक्रम हेर्दाखेरिमा राजनीतिक कारणले पनि अब संसद विघटन, हरेक कुराहरू, जुलुस यताउताले गर्दा पनि पर्यटन क्षेत्र अझै मर्कामा जाने हो कि भन्ने डर लाग्दो अवस्था छ। किनभने पर्यटन व्यवसायहरू कसरी अब धान्ने, व्यवसाय कसरी धान्ने, कि विदेशतिरै लाग्ने पो हो कि अब कसरी चाहिँ ऊ हुने होला धानेर टिक्ने होला भन्ने कन्डिसनमा छन्। यस परिप्रेक्ष्यमा राज्यले विशेष ध्यान दिनुपर्ने त हो, तर राज्य यसमा गएको जस्तो लाग्दैन मलाई। किनभने नेपालमा पर्यटनसँग विज्ञ व्यक्तित्वहरू पनि पर्यटन मन्त्रीहरू नहुने र केही र नेपालको कन्डिसन आफैमा यस्तो छ कि हरेक तरिकाबाट चुनाव जित्नकै लागि पैसा खर्च गरेर चुनाव जितेका हुन्छन् र आइसकेपछि त्यो पोस्टमा पुगिसकेपछि उनीहरूले आफ्नो कमाउने धन्दामा व्यस्त हुँदाखेरिमा प्राय पर्यटन मन्त्रीहरूले यो क्षेत्रमा खासै चासो दिएको अथवा लगाव कसरी चाहिँ यो क्षेत्रलाई चाहिँ उकास्न सकिन्छ भन्नेतिर भन्दा पनि कसरी कमाउनेतिर जान सकिन्छ भन्ने विषयमा ध्यान केन्द्रित भएको हुँदाखेरिमा राज्यले खासै त्यस्तो खालको प्याकेज प्रोग्रामहरू व्यवसायहरूलाई चाहिँ कसरी ऋण सहुलियत हुन्छ कि अथवा पर्यटन मजदुरहरूको अवस्था अहिले दयनीय अवस्थामा छ, उनीहरू बेलुका के खाउँ भन्ने जस्तो कन्डिसनमा पुगिरहेका छन्। त्यो कारणले गर्दाखेरिमा राज्यले ध्यान दिनुपर्ने हो, तर ध्यान नदिएको हुँदा यसमा पर्यटन क्षेत्रका व्यवसायहरू कति व्यवसाय त पलायन नै हुने हुन् कि अन्य व्यवसायहरू पनि हो कि अथवा विदेश जाने हुन् कि भन्ने कन्डिसनमा पुगेका छन्। यसमा पर्यटन क्षेत्रभित्र विभिन्न सङ्घ संस्थाहरू छ। सङ्घ संस्थाहरू पनि कस्तो छ भने अब त्यो सङ्घ संस्थामा जान पनि लाखौँ रुपियाँ खर्च गरेर चुनाव लडेर अनि त्यहाँ पुगेका हुन्छन्। अनि यो क्षेत्रलाई कसरी उकासेर माथि जाने भन्दा पनि नेताहरूसित कसरी नजिक हुने र नेताहरूसित नजिक हुन पाए केही फाइदा लिइन्थ्यो कि भन्नेतिर ध्यान दिएको पाइन्छ। त्यसले गर्दा यो क्षेत्रका माग मुद्दाहरू पर्यटन मन्त्रालयसम्म पुग्न सकेका छैनन्। त्यसले गर्दा अहिलेको अवस्थामा पर्यटन क्षेत्र अति नै नाजुक छ, नाजुक अवस्थामा पुगेको छ। नर्मल्ली सिम्पल होटेलहरूको पनि 2-3 लाख रुपियाँ भाडाहरू छ। अब महिनै पछि अब पर्यटन आएकै छैनन्, महिनै पछि त्यो खप्टिँदै जाँदाखेरिमा उनीहरूलाई कति मर्का परेको छ होला। अब मेरै कन्डिसन हेर्नुहुन्छ भने पनि लगभग 1 वर्ष भयो कमाइ नै छैन भन्दा हुन्छ, व्यापारै छैन। जाने अफिस जाने आउने घर फर्किने त्यस्तै त्यस्तै क्रियाकलापमा बितिराखेको छ। त्यसैले गर्दा राज्यले विशेष प्याकेजका सहित साथ पर्यटन क्षेत्रलाई ध्यान दिनुपर्ने आवश्यकता देख्छु म।
सर, अहिलेको राजनीतिक यो किचलो भन्न रुचाउँछु मैले चाहिँ हाम्रो राजनीतिक अवस्थालाई। यो किचलो र फितलो राजनीतिकले चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई कति असर गरेको छ र आगामी भविष्यमा कति गर्छ, के छ, कस्तो छ सम्भावना यसको?
तपाईँले फेरि पनि महत्त्वपूर्ण क्वेसन राख्नुभयो। राजनीति सफा भयो भने देश विकास हुने हो, बुझ्नुभयो नि।
हजुर
राजनीति सफा भयो भने देश विकास हुने हो, त्यसपछि यहाँ रहेका युवाहरूले रोजगार पाउने हो र सम्पूर्ण रूपमा सुशासन पनि राजनीतिले गर्दा हुने हो। र विदेशमा लाखौँ युवाहरू विदेशिएका छन्, तिनीहरूले पनि राजनीति सफा भइदियो भने यहाँ चाहिँ तपाईँको रोजगार पाउने वातावरण हुन्छ र हुन्छ। त्यसै कारणले कस्तो छ भने नेपालको राजनीति हेर्दाखेरिमा अहिलेका युवाहरूले त राजनीति गर्नै नरुचाउने भइसक्यो, फोहोरी गेम भन्न थालेका छन्। त्यस्तै खालको प्रवृत्ति देखियो, त्यस्तै खालको अवस्था छ। राजनीति आफैमा फोहोरी होइन, हेर्नु है, राजनीति गर्न जान्नुपर्छ। राजनीति भनेको एउटा समाजसेवा हो। यहाँ त के भइदियो भने तपाईँको कमाउ धन्दाको रूपमा, पेसाको रूपमा राजनीतिलाई लियो। मलाई पनि अब मेरो पनि 15-16 वर्ष राजनीति यात्रा भइसक्यो होला, 15-16 वर्ष भइसक्यो होला। मलाई पनि भन्छन् मेरो साथीहरूले, तैँले राजनीति त गरेर हिँडिस्, के कमाइस् त नि भन्ने खालको साथीहरूबाटै त्यस्ता खालको क्वेसनहरू आउँछ, मैले उनीहरूलाई जवाफ दिन्छु, राजनीति भनेको कमाउन जाने होइन, पेसा आफ्नो ठाउँमा छ, त्यसपछि समाजसेवाको रूपमा राजनीति जाने हो भनेर उहाँहरूलाई चाहिँ कुराहरू गर्छु। तर अहिलेको नेपाली समाज परिवेशले त्यसलाई चाहिँ खासै ध्यान दिएको म पाउन्न। तपाईँले जोड्नुभयो के अरे राजनीतिले अब पर्यटन क्षेत्रलाई कतिको असर पारेको छ भन्ने कुराहरू तपाईँले क्वेसन राख्नुभयो। पर्यटन क्षेत्र मात्रै होइन, सम्पूर्ण क्षेत्र नै राजनीतिले प्रभावित पारेको छ। तपाईँ हेर्नुहोस्, अब क्याम्पसहरूमा, सरकारी क्याम्पसहरूमा विद्यार्थीहरू हुँदैनन्, त्यसमा राजनीति भएर पढाइ पनि हुँदैन। एउटा हाजिर गरेको भरमा चाहिँ क्याम्पसका लेक्चरहरूले चाहिँ तलब बुझिरहेका हुन्छन्। स्कुलहरू त्यस्तै छ। उद्योग धन्दाहरूमा युनियन गठन गरेर त्यसमा विभिन्न समयमा हडतालहरू, जायज माग गर्नु राम्रो हो, युनियन हुनु आफैमा राम्रो पनि हो, जायज माग गर्नु राम्रो हो, तर राजनीतिक पार्टीको स्वार्थ र व्यक्तिहरूको स्वार्थको पछि लागेर अनि आन्दोलन गर्नु चाहिँ नराम्रो हो। त्यस्तै गरेर अब हाम्रो पर्यटन क्षेत्र पनि लगभग लगभग त्यसमा त उत्पीडनमा भन्ने कि के भन्ने, अब त्यसको उसमा त पर्ने भइहाल्यो।
सर, हजुरले राजनीति गरेर समाजसेवा गरिन्छ, राजनीतिक भनेको समाजसेवा हो भन्नुहुन्छ, अहिले कमाउ नीति भएर राजनीतिक फितलो भयो देशमा भन्नुहुन्छ। राजनीतिमा सेवा चाहिँ कसरी हुन्छ? हुन त म हजुरहरू जस्तो राजनीतिक गरेर हिँड्ने राजनीतिमा भिजेको मान्छे त होइन, तर मैले जति सुने जति बुझेँ नि त्यसमा राजनीतिमा सेवा म कतै पनि पाइनँ के। सबै उयो हजुरले भने जस्तो आफू माथि पुगेपछि मेरो यसलाई भाग पुगेन उसलाई भाग पुगेन त्यो मात्रै देखेको छु। सेवा चाहिँ कसरी हुन्छ एकचोटि भनिदिनुहोस्, हाम्रो दर्शकहरूलाई पनि थाहा होस्।
अब तपाईँको प्रश्नको लागि त फेरि धन्यवाद दिन चाहन्छु। राजनीति सेवा कसरी हुन्छ भन्ने कुरा त अब तपाईँको त्यो आफैमा त के अरे कुनै पेसा होइन, कुनै ऊ पनि होइन। राजनीति भनेको आफैमा सेवा नै हो, जनताको सेवा गर्ने, जनताको आवश्यकताहरू अथवा पूर्ति गर्ने, अनि देशलाई चाहिँ सुशासनमा लाने, एउटा सिस्टममा लाने, समृद्ध नेपाल सुखी समाज भनेर प्रधानमन्त्रीज्यूले नारा त दिनुभएको छ, तर व्यवहारमा त्यो देखिँदैन। अहिले यत्रो दुई तिहाईको सरकार थियो, कम्युनिस्टको सरकार थियो, जनताले विश्वास गरेर भोट पनि दिएका थिए, सत्तामा पनि पुर्याइदिएका थिए। अहिले यो हालतमा पुगेको छ, सांसद विघटन भएको छ, अब आफ्नै दलभित्र चाहिँ खिचलो छ। त्यो के भइदियो भन्दा त्यो समग्र रूपमा चाहिँ भित्री रूपमा चाहिँ हेर्दाखेरिमा यहाँ विदेशी चलखेलहरू पनि भयो, वैदेशिक हस्तक्षेपहरू भयो। वैदेशिक हस्तक्षेप भएको कारणले अब नेताहरू अलिकति आफ्नो ढङ्गले आफ्नो स्वार्थको लागि कहिले कोसँग मिल्दैन, कहिले कोसँग मिल्दैन, कहिले चाहिँ के गर्ने अनि कमाउनतिर मात्रै लाग्ने भएको कारणले चाहिँ तपाईँको यो चाहिँ एउटा कमाउ धन्दातिर पुग्यो र देशमा चाहिँ एकदम व्यथिति भयो। तपाईँले अलि अस्ति मैले 1-2 महिना अगाडि चाहिँ बर्दिवासको एउटा घटना हेरेको थिएँ। म आफै कति उस लाग्यो त्यो हेरिसकेपछि भर्खर 6 वर्षको बालिकामाथि बलात्कार भएको छ। हेर्नुहोस्, अब त्यहाँ चाहिँ अब त्यो आन्दोलनको त्यो मैले दृश्य हेर्दाखेरिमा के अरे मेयर पुलिसले अझै एकजना मान्छे त गोली लगाएर पनि मऱ्यो त्यो आन्दोलनमा। त्यो अहिले घटना के के भइरहेछ मलाई त त्यति त्यो जानकार त छैन, तैपनि त्यस्ता त्यस्ता खाले घटनाहरू यो देशमा भइरहेछ। देश आखिर कहाँ जाँदैछ? त्यो व्यक्ति जसले घटना घटायो त्यसलाई चाहिँ त अब नेपालमा फाँसीको कानुन नभए पनि त्यसलाई संशोधन गरेर भए पनि फाँसीको सजाय दिनेसम्मको कानुन ल्याउनु पर्ने हो, त्यतातिर ध्यान दिनु पर्ने हो। उखु किसानहरू चाहिँ आन्दोलनमा थिए अस्ति माइती घर मण्डलामा। हामीले चाहिँ आफ्नो परिश्रमको फल पाएनौँ, मालिकहरूले चाहिँ हामीलाई पैसा दिएनन् भनेर यो चिसो मौसममा त्यहाँ धरनामा बसिरहेका थिए। एकजनाको त ज्यानै पनि गयो क्या हो। त्यस्ता त्यतातिरको मागहरूलाई चाहिँ दलहरू, राजनीतिक पार्टीहरू मै हुँ नेता हुँ भनेर चाहिँ करोडौँको गाडीमा हिँड्छन्, तिनीहरूको त्यता ध्यान छैन। त्यसले गर्दा यो देशमा अलिकति कता कता उतिरै गएको हो कि भने चाहिँ व्यथितितिर गएको हो कि देशै कहाँ पुग्ने हो भन्ने खालको राजनीतिक घटनाक्रमहरूले देखाएको छ। वास्तवमा राजनीति भनेको आफैमा सुशासन, र विकसित राष्ट्रहरू तपाईँले हेर्नुहुन्छ भने, सर हेर्नुहुन्छ भने त्यसै विकास भएका छैन। त्यो राजनीति नै सफा भएर उनीहरूले समाजसेवाको रूपमा लिन्छन्। अहिले मैले कतिपय हेर्ने गरेको छु, पूर्व राष्ट्रपति अमेरिका बाराक ओबामा, उहाँले अहिले रेस्टुरेन्टमा कता काम गर्नुहुन्छ अरे राष्ट्रपतिबाट अवकाश पाइसकेपछि भन्ने कुराहरू पनि मैले न्युजमा हेर्ने गरेको छु। वास्तवमा राजनीति भने त्यस्तो हो, राजनीतिक व्यक्तित्व भनेको त्यस्तो हो, राजनीतिक नेतामा हुनुपर्ने गुण भनेको त्यस्तो हो, जसले जनतालाई प्रत्यक्ष रूपमा चाहिँ सेवा गर्छ, राष्ट्रलाई पनि उन्नतिमा पुर्याउँछ, जनता पनि सुखी रहन्छन्, सुशासन हुन्छ, भ्रष्टाचार हुँदैन। यावत कुराहरूलाई निर्मूल पार्नु नै राजनीति हो। त्यसले त्यस्तो खालको शासन अथवा त्यस्तो पद्धति सिस्टम चाहिँ देशमा लागू गर्न सक्यो भने बल्ल देश विकास हुन्छ। अब सरकारमा रहेका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य, रोजगार यी यावत कुराहरू चाहिँ जनतालाई निःशुल्क गर्ने, आफूले पैसा नभए भने डाक्टरी पढ्न इच्छा लागेको छ भने गरिबको छोरो पनि डाक्टर पढ्न सकोस् कि ऊ ट्यालेन्ट छ भने जान सकोस्, त्यस्तो खालको राजनीति हुनुपर्ने हो। तर विडम्बना यहाँ अब विविध कारणहरू, विदेशी वैदेशिक हस्तक्षेपदेखि लिएर हरेक कुराहरू चाहिँ अब यहाँ अरबौँ रुपियाँको चाहिँ डाक्टर बाबुराम भट्टराईले एकखेर चाहिँ अरबौँ रुपियाँको चलखेल भयो, के अरे खाए कुनै एउटा आयोजनाबाट, बुढी गण्डकीको आयोजनाबाट नामै तोकेर भन्नुभएको थियो यति अर्ब भनेपछि एउटा योजना आयोजनाबाट त 9-9 अर्ब चाहिँ खाँदो रहेछन् भनेपछि अन्य परियोजनाबाट कति खा होलान्, के गरे होलान्। अब यसैलाई यस्तो खालको प्रवृत्तिका नेताहरूलाई अझै अब हाम्रो महान नेता भन्दै चाहिँ हिँडिरहेका हुन्छन्, नाराहरू सुनिन्छ। त्यस कारणले गर्दाखेरिमा नेपालमा अझै एक फेर सुशासनको निम्ति अर्को क्रान्ति आवश्यक छ कि जस्तो मलाई लाग्छ।
मैले यताकता समाचारमा सुन्न पाएको कुरा, फेरि राजा फर्किन्छ देशमा भन्छन्, त्यत्रो दुःख गरेर त्यति लाखौँ नेपालीहरूको रगतको बलि चढाएर लिएको लोकतन्त्र गणतन्त्र फितलो भयो, फेरि राजा ल्याउन पर्ने, राजा आउने भन्ने सुन्छु। के छ यो? मैले कतिको सही सुने, कतिको गलत सुने, म त्यति धेरै न्युज त सुनेर बस्दिनँ, यता कता सुनेको समाचार।
होइन, अब तपाईँले राजाको विषयमा कुराहरू निकाल्नुभयो। यो अहिलेको अब गणतन्त्र अलिकति व्यथिति हुँदाखेरिमा चाहिँ सडकमा आएको आवाजहरू हो, तर मेरो आफ्नो व्यक्तिगत दृष्टिकोणमा राजा चाहिँ अब आउनु हुँदैन भन्ने पक्षको मान्छे हो म। राजाले पनि अब विभिन्न कालखण्डमा 240 वर्ष त नेपालमा शासन चलाएकै हो, तर पनि त्यो शासन चलाउँदा त्यो भित्र त्यो शासन चलाएको त्यो बेलामा चाहिँ राजाले यदि देशलाई चाहिँ सही तरिकाबाट अब उत्पीडनमा परेका वर्गहरू, गरिबहरूलाई चाहिँ र अनि लुटुवा वर्गहरूलाई चाहिँ उ गरेर तिनीहरूलाई चाहिँ नगरिकन गरिब जनताहरूको विषयमा चाहिँ एउटा खालको सिस्टमले देश चलायो भए त सायद विद्रोह पनि हुन्थेन होला नि। अब 52 सालदेखि एउटा माओवादीले जनयुद्ध को रूपमा ल्यायो, त्यस्ता खालका जनयुद्ध अथवा अन्य आन्दोलनहरू गर्नु पर्थेन होला नि त। राजाले एउटा खालको देशलाई चाहिँ सुशासनमा उत्पीडन, छुवाछुत यावत कुराहरूलाई भिजनका साथ लैदिएको भए त राजालाई पनि हामी मान्थ्यौँ नि त, मान्थ्यौँ त। जो सुकै व्यक्ति आओस्, राजा आओस् कि अथवा दलका नेताहरू आउन्, देशलाई चाहिँ एउटा खालको समुन्नततिर लान्छन् भने त्यसको सपोर्ट गर्ने हो। तर एक फेर हामीले त्यत्रो लामो समय चाहिँ इतिहासले बेहोरिसकेको अवस्थामा अब फेरि राजा फर्किनुपर्छ भन्ने चाहिँ म मान्दिनँ, त्यो चाहिँ हुँदैन पनि होला, त्यता ब्याक इतिहासतिर जाँदैन होला भन्ने लाग्छ मलाई।
हामी पोइन्टमा आऊँ, धेरै छलफल गर्दैन, भित्र पनि पुगिसकेछौँ। राज्यले पर्यटन क्षेत्रलाई कस्तो नीति सुशासन ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
होइन, अहिलेको अवस्थामा चाहिँ पर्यटन क्षेत्रलाई विशेष गरी अब राजनीति चाहिँ ले अब यो आन्दोलन हडताल यताउता हुनु भएन। पर्यटन क्षेत्र त आफैमा तपाईँको 2072 सालमा चाहिँ भूकम्प गएपछि त्यहाँदेखि खस्किएको थियो। अनि खस्किसकेपछि पोहोरतिर डेङ्गु आयो, कहिले के आयो, अनि सोझै मार्गमा चाहिँ पर्यटन क्षेत्र पर्ने के हेर्नु। त्यो कारणले गर्दाखेरिमा अब राज्यले एउटा प्याकेज नयाँ नयाँ गन्तव्यहरूको ल्याउने, गन्तव्यहरूलाई परिचालन गर्ने, अनि त्यसपछि चाहिँ पर्यटन व्यवसायीहरूलाई ऋण चाहिँ अलि सहुलियतमा ऋणहरू दिने, अनि त्यसपछि चाहिँ हामी पनि छ है, तपाईँ व्यवसायीहरू नआत्तिनुहोस्, के अरे नआत्तिनुहोस्, हामी पनि छौँ भन्ने खालको एउटा अभिभावकको भूमिका निभाइदियो हुने हो के अरे। अब त्यस्तो त खासै पाइँदैन, हेर्दै जाउँ, आशा गरौँ अभिभावकको भूमिका निभाउँ, आशा गरौँ मात्रै भन्नुपर्छ अहिलेको अवस्थामा। त्यसैले गर्दा अब मैले भनिहालेँ प्याकेजको रूपमा मजदुर वर्गहरू हरेक कुराहरू अब के अरे लाखौँ रुपियाँका भाडाहरू तिर्नुपर्ने अवस्थाहरू छ। त्यसलाई चाहिँ अब भाडा दरमा पनि केही रूपमा राज्यले बोलिदिएदेखि अथवा एउटा घरधनी र व्यवसायबीच चाहिँ केही रूपमा भए पनि समन्वय गरिदिएदेखि देखि लिएर अब विभिन्न ऋणहरू ब्याङ्कहरूबाट ऋणहरू लिएको हुन्छ। अब ट्रान्सपोर्ट किन्दाखेरिमा गाडीहरू किन्दा अथवा अन्य ठाउँमा रिसोर्टहरू खोल्दा हरेक उसमा चाहिँ उनीहरूले लोन लिया हुन्छ, त्यो ब्याजको स्याज ब्याङ्कले चाहिँ फोन गरिरहेको हुन्छ, तारन्तार फोन गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ अलिकति राज्यले चाहिँ एउटा ठोस नीति ल्याएर चाहिँ त्यसलाई चाहिँ अलि न्यून गरिदिएदेखि व्यवसाय चाहिँ अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ के अरे। अब व्यवसायीहरू चाहिँ अलिक पलायन हुने अवस्था आउँथेन कि भन्ने लाग्छ। अब त के हुन्छ हेर्दै जाउँ, त्यसको लागि राज्यले त्यही रूपमा एउटा नीति ल्याइदियोस् भन्ने हाम्रो अपेक्षा हो, व्यवसायीहरूको अपेक्षा।
हरिश्चन्द्रजी, यतिन्जेल कार्यक्रमलाई साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहिँ एउटा नियम छ, यो हाम्रो कार्यक्रमको अन्त्यमा एउटा खेल खेल्ने नियम छ। म तपाईँलाई एउटा बट्टामा क्वेसनहरू दिन्छु, तपाईँ निकाल्नुहोस्, एउटा एउटा निकालेर दिनुहोस्, म एउटा एउटा पढ्छु, हजुरले त्यसको उत्तर दिनुहोस् है त। तयार हुनुहुन्छ गेम खेल्नु?
हुन्छ, तयार, एकदम तयार।
ल सुरु गरौँ है त।
हुन्छ,
ल यहाँबाट एउटा प्रश्न निकालेर मलाई दिनुहोस्।
निकाल्नै पर्ने हो। कस्तो गेम, कस्तो गेम हो भन्नुभएको छैन।
एकचोटिमा एउटा निकाल्नु, केही छैन, नर्मल्ली, त्यस्तो केही अप्ठ्यारो पार्दैन।
ए तपाईँले हेर्ने है, म आफै हेर्न लागेँ।
हजुर, हजुरलाई प्रश्न नम्बर 7 परेको छ, दुःख परेको बेला सबैभन्दा बढी कसलाई सम्झिनुहुन्छ?
दुःख परेको बेला सबैभन्दा बढी सबैले सम्झिने पनि त्यही नै होला जस्तो लाग्छ। म मेरो आमालाई सम्झिन्छु।
ल ठिक छ, अब अर्को प्रश्न निकाल्नुहोस्।
हजुर,
हजुरको अर्को प्रश्न रहेको छ, जिन्दगीमा रुनु भएको छ कि नै र कसरी, कहाँ, कारणसहित बताउनुहोस्।
अब तपाईँलाई कारणसहित कसरी कहाँ रोएँ भन्ने त अब कसरी बताउने, तर मानव भएर जन्मिसकेपछि नरोएको कमै होला, नरोएको कमै भन्दा पनि नरुने मान्छे छैन होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ रुनु भएको छ।
अब होइन, अब पहिलो कुरो त तपाईँको बच्चामा त सबै रोइहाल्छ, अलि ठुलो वयस्क हुँदाको अवस्थामा यताउता अब त्यो घटनाक्रमले रुवाउँछ, बेला बेलामा रुवाउँछ, त्यही नै हो।
ल ठिक छ, हजुर यसको कारण खुलाउन चाहनु भएन, मैले पनि हजुरलाई त्यति विस्तृत रूपमा सोध्न चाहिनँ।
कहिले
अर्को प्रश्न निकाल्नुहोस्, अझै 3वटा प्रश्न बाँकी छ हजुर। प्रश्न नम्बर 6 रहेछ हजुरलाई, तपाईँले कसैलाई खुब मन पराउनुहुन्छ तर अगाडि गएर भन्न सक्नुहुन्न भने यही कार्यक्रम मार्फत उहाँलाई मनको कुरा सुनाउनुहोस्।
तपाईँले कस्तो क्वेसन राख्नुभएको नि, अब यस्तो म आफैमा म्यारिड मान्छे है, अब कुनै जमानामा त मन पराइयो होला होइन, स्कुले लाइफ अथवा क्याम्पस लाइफमा चाहिँ मन पराइ
यस्तो हो नि, तपाईँलाई म्यामलाई पनि कुनै कुरा भन्न नसकेको छ, यहाँबाट भन्न सक्नुहुन्छ। फेरि तपाईँले यसलाई त्यति गहिराइबाट नसोच्नुहोस्, हाम्रो एउटा यो गेम हो, रमाइलोको लागि मात्रै हो। म्यामले सुन्नुहुन्छ भोलि, यो सुन्दा उहाँले पनि चित्त नदेखाउनु होला। हामीले कार्यक्रमको यो फर्मालिटी मात्रै पुरा गरेको हो, म्यामलाई पनि भन्नुपर्ने कुनै कुरा हुनसक्छ नि त कार्यक्रमबाट। तपाईँहरूको मनको कुरा बुझेर हामीले प्रश्नहरू बनाइरहेछौँ।
होइन। अब यस अवस्थामा त अहिले त माया नै गर्ने भनेको त म्याम नै त हो नि, जीवनलाई उसैलाई हो, अरू को नै हुनसक्छ र।
त्यही त। ल ठिक छ, अर्को प्रश्न निकाल्नुहोस्, अझै दुईवटा प्रश्न बाँकी छ। बुढीसँग झगडा परेको छ कि नै?
अब बुढाबुढी झगडा नभएको त कुन घर होला, बेला बेला ट्याक्कटुक्क परिरहेको छ, ठ्याक्कठुक्क भन्छन् कि ट्याक्कटुक्क भन्छन्, परिराखेको हुन्छ।
अनि झगडा परेर रिसाउने चलन हुन्छ नि, हजुरले फकाउनुहुन्छ कि म्यामले?
होइन, रिसाएर कुनै दिन त एक दुई दिन त नबोल्या अवस्था पनि छ
त्यतिखेर कसले चाँडै बोलाउँछ?
होइन। अब कहिले म्यामले बोलाउने कहिले मैले बोलाउने हो, त्यो परिस्थिति हेरेर हुन्छ।
जसको आवश्यकता छ उसले। ल अब अन्तिम प्रश्न निकाल्नु। शङ्का गर्नुभएको छ किन आफ्नो बुढी अरू कुनै केटासँग फोनमा बोलेको देखेर?
तपाईँको होइन होइन, त्यस
यस्तो तपाईँको यो प्रश्न कस्तो भने हजुर कतै बाहिरबाट आउँदै हुनुहुन्छ, म्याम बोल्दै हुनुहुन्छ, अभियसली त्यो केटा फेरि त्यो मान्छे केटा नै पर्छ, तर उहाँको आफन्त हो के हो नबुझिकन तपाईँ शङ्का गर्नुभएको छ किन? त्यो हो है यो प्रश्नको सेन्स चाहिँ
मैले त्यस्तो कहिले पनि शङ्का दृष्टिकोणले हेर्ने गरेको छैन।
छैन। ल अति रमाइलो छोटो मिठो हाम्रो यो खेल खेल्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई अन्तिममा जाँदा जाँदै मैले एउटा प्रश्न सोध्छु, त्यसको छोटो उत्तर दिनु होला। हामी कार्यक्रमको नितान्त अन्तिममा छौँ। तपाईँको मनमा लागेको हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको आफ्नो अफिसियल अनि पर्सनल्ली र राजनीतिक जिन्दगी समेटेर छोटो तर्क राखिदिनु होला।
तपाईँले राम्रो क्वेसन सोध्नुभयो। अब मेरो यो युट्युब च्यानल मार्फत मेरो एउटै कामना छ, देशमा राजनीति सफा होस्, देश समृद्धिको बाटोतिर अगाडि बढोस्, हत्या हिंसा अब देशले बेहोर्न सक्दैन, त्यस्तो वातावरण पनि नआओस्। किनभने यहाँ थुप्रै आन्दोलनहरू भइरहेका छन्। आन्दोलन हरेक कालखण्डमा चाहिँ गरिब जनताहरू मर्ने कामहरू भइरहेको छ। विभिन्न राजनीतिक उद्देश्यहरू देशमा विभिन्न व्यवस्थाको नाममा चाहिँ सधैँ हिंसात्मक गतिविधि भएतिर अगाडि बढेर यो अवस्था हिंसात्मक गतिविधिलाई शान्ति रूपमा रूपान्तरण गर्दै यो अवस्थामा आएको हो, गणतन्त्र व्यवस्था आएको हो। अब यसमा चाहिँ अब राज्यले र शासक वर्गले चाहिँ गरिब वर्गहरूलाई पनि माथि लैजाने खालको र देशमा रोजगार पाउने खालको, विदेशी युवाहरू सबै नेपाल आएर चाहिँ एउटा यहीँ रोजगार पाउने, विकास हुँदै गएपछि त विदेशीहरू यहाँ काम गर्न आउन् न, त्यस्तो खालको वातावरणको विकास होस्। लगभग तपाईँको म पर्यटन क्षेत्रतिर आबद्ध भएको हुँदाखेरिमा पर्यटन क्षेत्र पनि छिट्टै रूपमा चाहिँ विदेशी पाहुनाहरू नेपाल भित्रिउन् र पर्यटन व्यवसायहरू माथि उकासिउन्, ऋणको भारी बोक्न नपरोस् भन्दै देश विदेशमा रहनुहुने बुवा आमा दाजु भाइ दिदी बहिनीहरूलाई अब राजनीतिले एउटा गन्तव्यमा पुर्याओस्, सबै नेताहरू एक ठाउँमा आएर एकजुट भएर देशको विषयमा सोचुन् भन्ने कामना यस युट्युब च्यानल मार्फत दिन चाहन्छु।
साथै भोलि माघे सङ्क्रान्ति आउँदैछ, यसलाई पनि एउटा पर्वको रूपमा नेपालीहरूले लिने गरेका छन्। विशेष गरी त थारू समुदायहरूले यसलाई विशेष रूपमा मनाएको पाइन्छ र सम्पूर्ण नेपालीहरूले पनि मनाउने भएको कारणले भोलिको माघे सङ्क्रान्तिको पनि विशेष शुभकामना दिन चाहन्छु। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भनेर लाइक अथवा कमेन्ट गरिदिनु होला भन्ने दर्शकहरूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु।
यस्तो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आउनुभयो, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै हजुरलाई पनि आउँदै गरेको माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा समय मिल्यो भने तपाईँको अफिसमै भिजिट गरेर हामी हाम्रो सम्पूर्ण दर्शकहरूलाई देखाउनेछौँ। त्यतिखेर पहिलाभन्दा राम्रो छ है, अहिले धेरै प्रगति भएको छ भनेको सुन्न पाइयोस् र हजुरको अफिस भिजिट गर्ने दिन पनि छिट्टै आओस् भनेर भन्न चाहन्छु। सरलाई हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, हाम्रो समय सकिसकेको छ, बिदा हुन चाहन्छु हजुरबाट।
Thank you, विशेष विशेष धन्यवाद हजुरलाई पनि।
यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया बिना हामी अधुरो छौँ, अपुरो छौँ। यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्, हामीलाई अझै माथि पुर्याउने हजुरहरूको हातमा छ भनेर भन्न चाहन्छु। र यसै गरी जाँदा जाँदै भोलि आउँदै गरेको माघे सङ्क्रान्तिको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यही ठाउँमा त्यसरी नै सुरक्षित रहेर यो कोभिड-19बाट बच्दै माघे सङ्क्रान्ति मनाउनुहोस्। कोभिड-19सँग लड्ने एउटा क्षमता हाम्रो यो माघे सङ्क्रान्तिले पनि दियोस् हजुरहरूलाई भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु।